ट्रम्प प्रशासनले अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालय हार्वर्डको विद्यार्थी र आदान प्रदान आगन्तुक कार्यक्रम प्रमाणीकरण खारेज गरेको छ। अमेरिकाको आन्तरिक सुरक्षा मन्त्री क्रिस्टी नोएमले प्रशासनले कानुनको पालना गर्न असफल भएकोले हार्वर्डको विद्यार्थी र आदान प्रदान आगन्तुक कार्यक्रम प्रमाणीकरण खारेज गरेको जानकारी दिनुभएको हो। ट्रम्प प्रशासनले अन्तर्राष्ट्रिय विद्यार्थीहरू भर्ना गर्ने क्षमता अन्त्य गर्न चालेको यो कदमले दुवै पक्षबीच तनाव बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हार्वर्डले एक विज्ञप्ति जारी गर्दै ट्रम्प प्रशासनको यस कदमलाई गैरकानुनी भनेको छ। ट्रम्प प्रशासनको यो निर्णयले विश्वविद्यालयमा अध्ययनरत हजारौं अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई असर गर्न सक्ने भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। सरकारी कदमपछि हार्वर्डका विदेशी विद्यार्थीहरूमा डर र निराशा फैलिएको सञ्चार माध्यमहरूले जनाएका छन्। विश्वविद्यालयको तथ्याङ्क अनुसार गत शैक्षिक वर्षमा 6700 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीहरू यस संस्थामा भर्ना भएका छन्। यो हार्वर्ड विश्वविद्यालयको कुल विद्यार्थी सङ्ख्याको 27% हो। हार्वर्डले यस वर्षको सुरुमा यहुदी विरोधी भावनालाई सम्बोधन गर्न धेरै कदमहरू चालेको तर सरकारको माग विश्वविद्यालयको बौद्धिक अवस्था नियमन गर्ने प्रयास भएको टिप्पणी गरेपछि तनाव सुरु भएको हो। गत अप्रिलमा आन्तरिक सुरक्षा मन्त्री नोएमले विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय विद्यार्थीसँग सम्बन्धित प्रशासनको विस्तृत रेकर्ड उपलब्ध गराउने माग पूरा नगरेमा विद्यार्थी भिसा कार्यक्रमहरूमा पहुँच रद्द गर्ने धम्की दिनुभएको थियो। प्रशासनले पठाएको पत्रमा नोएमले हार्वर्डले अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्ने अवस्था फिर्ता पाउने अवसर प्राप्त गर्ने हो भने विश्वविद्यालयले विभिन्न मागहरूको सूची पूरा गर्नुपर्ने भनिएको छ, जसमा गत 5 वर्षमा हार्वर्डमा भर्ना भएका गैर आप्रवासी विद्यार्थीका सबै अनुशासन सम्बन्धी रेकर्डहरू 72 घण्टाभित्र उपलब्ध गराउनु पर्ने माग पनि छ।